स्पाउसलाई नेपालबाट युएईमा भिजिट भिजामा ल्याउनका लागि के के डकुमेन्टहरू आवश्यकता पर्छन्, नेपालमा के पर्छ र युएईमा के पर्छ, त्यो सबै बताउँदैछु, ध्यान दिएर हेर्नुहोला। पहिला युएईमा भिजा अप्लाई गर्नको लागि नेपालबाट श्रीमान वा श्रीमती को आउँदै हुनुहुन्छ उहाँको पासपोर्ट कपी कम्तीमा 6 महिना म्याद भएको, त्यस्तै अर्को व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो अनि स्पोन्सरको पासपोर्ट चाहिन्छ, जो युएईमा हुनुहुन्छ उहाँको पासपोर्ट कपी चाहिन्छ, एमिरेट्स आइडी कपी र अटेस्टेड म्यारिज सर्टिफिकेट यानि कि विवाह दर्तालाई प्रमाणीकरण गरेको हुनुपर्छ नेपाल तर्फबाट पनि र युएईको एम्बेसीबाट पनि प्रमाणीकरण गरेको हुनुपर्छ। त्यस्तै स्यालेरी सर्टिफिकेट हुनुपर्छ, कम्तीमा 4000 वा त्योभन्दा बढी स्यालेरी भएको हुनुपर्छ र त्यो नभए लेबर कन्ट्र्याक्ट हुनुपर्छ अनि ब्याङ्क स्टेटमेन्ट हुनुपर्छ, हालसालैको 3 महिनादेखि 6 महिनाभित्रको हुनुपर्छ। त्यसका साथै इजारी यानि कि घरमा बसेको डकुमेन्ट हुनुपर्छ, त्यो भयो भने राम्रो सपोर्ट हुन्छ। नेपालतर्फ के चाहिन्छ त एयरपोर्टमा त्यो बुझौँ है त। अब भिजा, पासपोर्ट, रिटर्न टिकट, त्यसका साथै विवाह दर्ता जुन अटेस्ट भएको हुनुपर्छ, प्रमाणीकरण भएको हुनुपर्छ, अनि स्पोन्सरको पासपोर्ट र एमिरेट्स आइडीको कपी अनि अरू सपोर्टिङ डकुमेन्ट्सहरू पनि लगाउन सकिन्छ। भिजा अप्लाई गर्दा युएईमा कुनै पनि टाइपिङ सेन्टरमा गएर पनि अप्लाई गर्न सकिन्छ, एक डेढ सय चार्ज लिन्छन् उनीहरूले र भिजा 5 दिनभित्रमा, 3 देखि 5 दिनभित्रमै आउँछ।